साउदी अरेबिया, कतार, कुवेत यी देशमा भएका रिसोर्सहरू नेपालमा नि भए नेपाल कस्तो धनी हुन्थ्यो होला है? नेपालमा केही महिना वा वर्ष भनौँ यसको सम्भावना अलि छ कि भनेर देखिँदैछ। तर यो भेटिए साँच्चीकै हामीलाई राम्रो होला त? नेपालमा ओइल एक्सप्लोरेसनबारे कस्तो कुरा हुँदैछ, अहिले कुन पोइन्टमा छ भनेर थाहा पाउन चाहिँ म प्रोजेक्ट कुराको यो भिडियो हेर्न सुझाव दिन्छु।
मा पेट्रोलियम खानी भेटिएको भनेर पोजिटिभ सङ्केत आउन थालेपछि अब नेपाल पनि तेल बेचेर अरब देशहरू जस्तै धनी हुनेछ र नेपाल नै फेरिनेछ भन्दै
यसले आखिरमा के भन्छ भन्दा अहिले भएका रिपोर्ट अनुसार पेट्रोल, डिजेल, मट्टीतेल जस्ता कच्चा तेल नभेटिए नि नेचुरल ग्यास जस्तै मिथेन, इथेनहरूको पोसिबिलिटी देखिएको छ। तर मानौँ यो सब रिपोर्टको रिजल्ट पोजिटिभ आयो अरे, नेपालमा उपयुक्त रूपमा वा अहिलेको लागि मानौँ संसारकै ठुलो नेचुरल ग्यासको खानी भेटियो र त्योबाट धेरै प्रफिट पनि कमाउन सकिने देखियो अरे, के हामी त्यो हुने बित्तिकै ढुक्क भएर देश र जनता धनी हुने भए भनेर बस्दा हुन्छ त? ओइल रिजर्भमा सबभन्दा धनी भएको देश कुन होला भनेर मैले सोद्धा हजुरलाई कुन देश लाग्छ? कतार, साउदी अरेबिया, युएई? होइन। थाहा पाउँदा अचम्म लाग्ला, तर सबभन्दा बढी ओइल रिजर्भ भएको देश भेनेजुएला हो। ओइल रिजर्भमा सबभन्दा धनी भए तापनि हामीले धनी राष्ट्रहरूको नाम सोच्दा भेनेजुएलाको नाम सोच्दैनौँ। ओइल रिजर्भमा दोस्रो धनी देश साउदी अरेबियाले युएसएमा जति तेल छ लगभग त्यति तेल एड गरे बल्ल भेनेजुएला नजिकै पुग्दछ। त्यसभए सजिलै धनी हुन सक्नुपर्ने यो देश किन गरिब छ? डच डिजिज। यो विषय अलि व्यापक भए नि सजिलो भाषामा बुझ्दा अर्थतन्त्रको एउटा क्षेत्र, त्यो तेलको निर्यात होस्, गाडी होस्, लुगा होस् अथवा रेमिटेन्स नै किन नहोस्, जब एउटा क्षेत्रले नै अर्थतन्त्रको एकदमै ठुलो भाग लिन्छ, जसले गर्दा अर्थतन्त्रका अरू क्षेत्रहरू कमजोर हुन्छन्, त्यसलाई नै डच डिजिज भनिन्छ। धेरै मात्रामा जब एउटा देश एउटा मात्र कुरामा निर्भर हुन्छ, तब बजारमा भएका परिवर्तनले उसलाई सजिलै प्रभावित पार्छ। 2012मा जब तेलको भाउ उच्च थियो, त्यति बेला भेनेजुएलाको जिडिपी 372.59 बिलियन डलर्स थियो। तर 2014मा तेलको भाउ घट्दा भेनेजुएलाको जिडिपी 2014.69 बिलियन डलर्स भयो। 2 वर्षको अन्तरालमा भेनेजुएलाको जिडिपी 100 बिलियन डलर्सले झऱ्यो। 2014मा पुग्दा उसको महँगी 69%मा पुग्यो र 2018सम्म पुग्दा भेनेजुएलामा महँगी 10 लाख प्रतिशत भयो। कमजोर र अव्यवस्थित संस्थाहरू। भेनेजुएलाले आफ्नो तेलबाट कमाएको धनलाई आफ्नै देशमा राख्न नखोजेको होइन। उसको नियमअनुसार भेनेजुएलाभित्र तेल खन्न आएका निजी कम्पनीहरूले देशमा कमाएको नाफाबाट आधा रकम देशलाई नै बुझाउनु पर्थ्यो। कति कम्पनीलाई नेसनलाइज गरेर पेट्रोलिस भेनेजुएला एसए अथवा पिडिभिएसए बनाइयो। नेसनलाइज वा राष्ट्रियकरण गरेपछि सरकारले जनतालाई खुसी पार्न सस्तोमा शिक्षा, स्वास्थ्य सेवा, खानाका अनुदानहरू पनि दियो। तर यो सब हुँदा पिडिभिएसए र भेनेजुएलामा भ्रष्टाचार बढ्दै गयो। मान्छेहरूको जीवन राम्रै भएको कारण भ्रष्टाचार विरुद्ध राम्रो आवाज भने उठ्न सकेन। सरकारले पैसा त कमाइरहेको थियो, तर त्यो पैसा कसरी प्रयोग भइरहेको थियो भनेर ध्यान भने गएन। तर तेलबाट सस्टेनेबल डेभलपमेन्ट पनि गर्न सकिन्छ। त्यसको उदाहरणमा साउदी अरेबिया, कुवेतहरूभन्दा नि नर्वेलाई लिइन्छ। नर्वेले आफ्नो जनताहरूलाई सिधै सस्तोमा शिक्षा, स्वास्थ्य सेवा, खानाको अनुदानहरू नदिएर पहिला सभरेन वेल्थ फन्ड बनायो। त्यसमा देशको तेलबाट आएको नाफा राखिन्छ र इन्भेस्ट गरिन्छ। 2024मा त्यो फन्डको भ्याल्यु 19,742 बिलियन क्रोनर वा 1.7 ट्रिलियन डलर्स थियो। यो कोष कसरी इन्भेस्ट गर्छ, केसमा गर्छ, कसरी फन्डलाई प्रयोग गर्छ भनेर कडा नियम र सीमाहरू तोकियो, जसले गर्दा नर्वेमा सस्टेनेबल डेभलपमेन्ट र राम्रो जीवनस्तर देखिन्छ। भेनेजुएलाले जस्तै अहिलेका अहिले सबैलाई खुसी पार्ने गरी पपुलिस्ट पोलिसीहरू नल्याई पछिसम्म फाइदा हुने गरी नर्वेले आफ्नो पोलिसीहरू बनायो। भेनेजुएलाको फेलियरको पछाडि अरू कुराहरू पनि थिए, जुन यो भिडियोमा मैले राम्रोसँग कुरा गरिनँ। युएसएले भेनेजुएलामाथि लगाएको स्याङ्सन्स, ब्रेन ड्रेन, भेनेजुएलाको सम्पत्तिप्रति कमजोर नियम, यिनीले गर्दा पनि भेनेजुएलाको अर्थतन्त्र खस्किँदै गएको हो। नेपालको बारेमा यस्तो कुरा गर्नु सायद counting the chickens before they hatch भन्नु बराबर हो। तर नि यो भिडियो बनाउनुको कारण चाहिँ हामी अवेर हौँ, के भइरहेछ, के हुनसक्छ र हामी कसरी अगाडि बढ्ने भनेर सोच विचार गरेर जाउँ, नत्र पछि जे हुन्छ भइसक्छ। भिडियोमा प्रयोग भएका सम्पूर्ण सोर्स डिस्क्रिप्सनमा राखिएको छ। इकोनोमिक्स एक्सप्लेनको यो भिडियो हेर्न सुझाव दिँदै म यो भिडियोलाई सकाउँछु। धन्यवाद।